गाउँपालिकाको चाहिँ कालिका मन्दिर पहिले थियो यहाँ। अहिले सिँढी यति ठाडो सिँढी छ, यति ठाडो सिँढी सायद लाग्छ हजारौँ सिँढी छ होला जस्तो लाग्छ। यो हाम्रो पहिलो स्टेप हो, हामी यसरी चढिराखेका छौँ। आज यो मन्दिरमा निकै ठुलो भव्य मेला लाग्दैछ। सबै यो जाने चाहिँ भक्तजनहरू हो, यहाँको भक्तालुहरू हो, सबैजना यसो जाँदैछ। यसै तलबाट नि यसरी आउँदैछ। पारी त्यो देखिने कपुरको बजार हो। कपुरको बजार यसरी नजिकै छ। यहाँनिर माथि निकै माथि छ कालिकाको मन्दिर, निकै टपमा चढ्नुपर्ने हुन्छ, ठाडो छ एकदमै। यो उकालो चढ्दै गएर थकाइ लागिसकेपछि यहाँ सायद यो प्रतीक्षालयको डिजाइन होला। यो पूर्ण रूपमा यो संरचना कम्प्लिट हुन बाँकी रहेछ। यहाँ यसरी बस्न पनि मिल्छ। यहाँ एक बिसाउनु बसिसकेपछि फेरि ठाडै यसरी उकालो चढ्नुपर्ने हुन्छ। मन्दिरमा टपमा छ। यसरी ऊ माथि टिकटक बनाउने को पनि तातै छ, टिकटक बन्दैछ। यहाँ यसरी टिकटक बन्दैछ। पारितिर बजार मस्त देखिन्छ। अन्तिम पोइन्टमा आइसक्यो। यो मन्दिर हो, यो टपमा मन्दिर रहेको छ। यो मन्दिरमा चढिसक्यो भने यहाँबाट उता हेऱ्यो भने प्रष्ट कपुरको बजार देखिन्छ। यो कपुरकोट बजार हो। कपुर बजारको नजिकै यो कालिका मन्दिर पहिलेदेखि प्रसिद्ध मन्दिर हो। यहाँ चैते दसैँको बेला बलि चढाउनेदेखि लिएर अन्य कार्यक्रम पनि हुने गर्दछ। यहाँ आज पनि नेताहरूको भाषणदेखि लिएर अन्य कार्यक्रम भइराखेको छ। यो माथि टपको कालिका मन्दिर, यो टप पोइन्टमा आइसकेपछि धेरै भ्यूहरू हेर्न सकिन्छ, तर चढ्न गाह्रो छ, निकै स्याहाँ हुन्छ। सबै भक्तालुजनहरू उता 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 उतातिर बसिसकेको छ, यता छ। यो मन्दिरको प्रसाद, आजको मन्दिरको प्रसाद यो ग्रुपले खाँदैछ, यो हाम्रो ग्रुपले।
यस्तो छ हालत। छोरोले टेर्दै टेर्दैन, एउटा जुत्ता लगाएको छ।
अझै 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 3 2 1।